देवीको आराधना गरेर छोरो जन्मियो जसको नाम हो शुकदेव। ध्यान दिनु, मिठो कथा छ, गृहस्थी जीवनमा चाहिने उपयोगी चिज छ, नबिर्सिनु, यहाँ टक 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 राख्नु, कथा नसुन्नु है, कथा सुनेर जीवनमा यसलाई उतार्नु, घरमा गएर जीवनमा। छोरो त जन्मियो नि, बिहा गरेर भनेको बिहा गर्न मान्दैन छोरोले। हेर्दा हेर्दै हेर्दा हेर्दै ठुलो भइसक्यो छोरो, नानी बिहा गर्न, वंश छोराछोरी नाति नातिना चाहिन्छ भनेर भनेको व्यासजीले छोरो फ्याटै बिहा गर्न मान्दैन। शुकदेवले जसलाई भागवतको व्याख्या गरेर राजा परीक्षितलाई बताउनु भयो, कोही चान्चुने भगवान नारायणको अंशबाट आउनुभएको थियो शुकदेव, त बिहा गर्न मान्नुहुन्न त के भन्नुहुन्छ बाबा? अब यो चाहिँ सुन्ने उपयोग कुरो छ बाबा, गृहस्थी जीवनमा त एकदम फसाउनेवाला मात्रै छ, फसिने मात्रै छ, त्यहाँ रुनु मात्रै पर्छ, पर्छ पर्दैन? छोरो मरेर गयो रुनै पर्यो, छोरी मरेर गयो रुनै पर्यो। जुन घरमा झ्याइँ झ्याइँ नौमती बाजा बजाएर छोरीको बिहा छोराको बिहा अन्बाइन्छ, त्यही घरबाट लास निस्किन्छ, रुनु पर्यो परेन? हिजो साइड्रम नौमती बाजा बजाएर थर्काएर बिहा गरेको नाचेको घरमा आज लास निस्किँदैछ, रुनु पर्यो परेन? बुढाभन्दा बुढी पहिले मरी भने म रुनु पर्यो परेन? त्यसैले म बिहा गर्दिनँ बाबा। सुन्दै जानु अझै बाबा। धन चिन्ता तुराणाम हि क्वा सुखम तात दृश्यते। सम्पत्तिको बटुल्न कुद्दा कुद्दा कहाँ जाँदा कहाँबाट ल्याउनु पर्ने र घर टाल्नु पर्ने, घरमा पुर्याउनु पर्ने बाबा, त्यो दुःखालय गृहस्थीमा म पिटिक्कै बस्न चाहदिनँ, सक्दिनँ, मलाई मन इच्छै छैन भन्नुहुन्छ। शुकदेव बिहा गर्न मान्नुहुन्न। त्यति मात्रै कहाँ हो र? अनि स्वजनै खलु पीड्यते, आफ्नै छिमेकीले आफ्नै मान्छेले बिगार्दछन्। स्वजनै खलु पीड्यते, तपाईँको नराम्रो बुराइ गर्न, तपाईँको नराम्रो कुरा गर्न, तपाईँको निन्दा गर्न टाढाको मान्छे आउँदैन, घरैभित्रको हुन्छ, घरैको छेउको करसाको हुन्छ, एउटै थालामा एउटै भाँडामा भात खाएको मान्छे आउँछ। गृहस्थी जीवन यस्तो छ बाबा, म बिहा गर्दिनँ। हेर्नु है, यी चिज हामीले भोगेका कुराहरू हजुरलाई म सुनाउँदैछु। यत्र ठुला भगवान नारायणको अंशबाट जन्मिनु भएको शुकदेवले बताउँदै हुनुहुन्छ। अर्को कुरो जानु बाबा, अलिकति बसेर तपस्या गर्यो भनेदेखि इन्द्रलाई डाहा लाग्छ। धेरै हवन गरो, धेरै व्रत बसो, धेरै पूजा गरो भने, धेरै ठुलो ठुलो तपस्या गरो भने विघ्न गर्न आउँछन् इन्द्र, स्वर्गका इन्द्र। किनकि त्यो मरेर गयो भने स्वर्गमा त्यसलाई मैले पूजा गर्नुपर्छ, स्थान दिनुपर्छ भनेर विघ्न गर्न आउँछन्। कतिजना दाजुभाइ बोल्दैनन् नि, त्यो दाजुभाइ बोल्यो भने सम्पत्ति दिनुपर्छ, अंश दिनुपर्छ, बोलेन भने बरु दिनु पर्दैन, बोल्दैनन् नि। त्यस्तै इन्द्र पनि डाहा गर्दछन्। त्यसैले म गृहस्थीमा रहँदिनँ। अझै अगाडि भन्नुहुन्छ बाबा, ब्रह्माजी पनि सुखी हुनुहुन्न। राज कहे महाराज सुखी, यो भागवतको छ तर दुहा यहाँ पनि मिल्छ। यहाँ लेखेन चाहिँ लेखेको छ ब्रह्माजी पनि सुखी हुनुहुन्न, विष्णु पनि सुखी हुनुहुन्न लक्ष्मीलाई पाएर। दिनरात गदा लिएर, तरवार सुदर्शन चक्र लिएर राक्षसलाई मार्न कुदेको कुदे गर्नुपर्छ बाबा। गृहस्थी जीवनमा विष्णुलाई पनि सुख छैन। हो नि त, भगवान रामलाई सुख भयो त संसारमा आएर सामर्थ्यवान पुरुष हुनुहुन्थ्यो र त उहाँले जित्नुभयो, तपाईँ हामी जस्तो भए जित्न सक्थ्यौँ। अगाडि गएर भन्नुहुन्छ यति मात्र होइन, भगवान शिवलाई पनि सुख छैन, उहाँ पनि त्रिशूल लिएर कुदिरहनुपर्छ अर्कालाई मार्नका, राक्षसलाई मार्नका लागि। को चाहिँ सुखी छ र बिहा गरेर बस्ने? बाबा यति मात्रै होइन, यहाँ सुखी कोही पनि छैनन्। त्यसैले बुढापाको कुरो आउँछ, जन्म दुःखौ जरा दुःखौ दुःखं च मरणे तथा। क्या राम्रो कुरो लेखेको छ। पहिले जन्मिँदा रुँदै रुँदै जन्मिनुपर्छ हामी, पर्छ पर्दैन? आमा एकपल्ट मरेरै बाँच्नुहुन्छ। आमालाई गुवा गुवा रुवायो, आफू पनि रुँदै निस्क्यो। अब भयो तरुण अवस्था, अनि भनेको मान्दैन, अनि रुवायो बाबुआमालाई, छिमेकीलाई फेरि। अब त्यहाँबाट आयो बुढापा, रोग लाग्छ, आइ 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 गरो, आथता गरो बाबा, त्यो गृहस्थी जीवनमा म रहन सक्दिनँ। गर्भवासे पुनर्दुःखम, फेरि कथङ्कल मरेर त्यो आमाको गर्भमा गइयो भने फेरि त्यहीँ गएर रुनु पर्यो बाबा। त्यसैले म बिहा गर्न चाहदिनँ, किनकि बुढापामा बडा दुःख हुन्छ, नराम्रो हुन्छ। कफ यहाँबाट निस्किन्छ, राल निस्किन्छ।
मर्ने बेलामा वरिपरि कोही छैनन् भने भए पनि शान्ति मिल्दैन बाबा। त्यसैले म मर्न जन्मिन, म बिहा गरेर गृहस्थीमा फस्न चाहदिनँ बाबा। यति मात्र होइन बाबा, मल र मूत्रले भरिएको आमाको गर्भमा म दोबारा जान चाहदिनँ। हामी कस्तो ठाउँमा बसेर आएका ठाउँ थाहा छ? आमाले खाएको मलमूत्र गण्डकीको छेउमा त्यहाँ बसेर त्यो मलमूत्रको गण्डकीमा गाडिएर आएका छौँ। म बिहा गर्न चाहदिनँ बाबा, मलाई बिहा गर्न नभन्नु भनेर सुखदेवले आफ्ना बाबा व्यासजीलाई भन्दै हुनुहुन्छ। क्या मिठो कुरो लेखेको छ, अझै मिठो कुरो एकपल्ट प्रेमले भन्नु न, राधे राधे। ब्राह्मणहरूले पनि अर्काको ग्रह पूजा गरेर ग्रहले जीवन यापन गर्नुपर्दछ। प्रतिग्रह धना विप्राह बुद्धिर्बल जीवन। लु ब्राह्मणैको चोला पाएर ब्राह्मणै भएर जन्मियो भने पनि के गर्नु पर्यो? ग्रह जप गर्न गयो, राहुको पूजा गरो, शनिको पूजा गरो, केतुको पूजा गरो, त्यसको के भनौँ ग्रह सूर्य शान्ति, भौम शान्ति, बृहस्पति शान्ति, इहलोक परलोक सायुज्य फलप्राप्ति भनो। केही पैसामा डाङडुङ सङ्कल्प हालो। एउटा गाईको दानको बाछीमा कति पाप छ सुन्ने? एउटा गाईको दान गर्दाखेरि कति पाप बोक्नुपर्छ सुन्नु मन्त्र। कायिक, वाचिक, मानसिक, सांसार्गिक, पृष्ठ पृष्ठा, भुक्त भुक्ता, पित पिता, सकल पातक उपपातक, लघुपातक, संस्करीकरणम, मलिनीकरणम, अपात्रीकरणम, जाति भ्रंशकरणम, प्रकीर्णक पातका मानाम समस्त पापानाम। कायिक भनेको शरीरले गरेको अनेक अपराध, वाचिक बोलेर तथा नाम सरापेको, मनले सोचेको, मानसिक, सांसार्गिक, यस्ता कयौँ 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 पाप खाएर बस्नुपर्छ। ब्राह्मणै भएर जन्मिहाले भने पनि बाबा म बिहा गर्दिनँ। तपाईँहरूले दिएको अन्न वस्त्र जो सङ्कल्पमा दिन्छौँ नि, त्यसमा ग्रह जपमा त लेखेकै छ, दुष्परिग्रह एकादश स्थान, तृतीय स्थान, अशुभ अष्टम स्थान, मृत्यु स्थान, द्वादश स्थानका ग्रह शान्ति हुन् भनेर दिएको हुन्छ। क्या मिठो लेखेको छ, प्रतिग्रह धना विप्रा बुद्धि बल जीवन। ब्राह्मणले पढेको छ वेद वेदान्त, तर उसले आफ्नो विद्याले खान पाउँदैन। जजमानको गएर बढाइ गर्नुपर्छ। पापी जजमान छ भने पनि हजुर त राम्रो हुनुहुन्छ, दिव्य हुनुहुन्छ भनेर अब बखान्नु पर्यो। कुनै जजमानलाई गएर त नराम्रो छस् पापी भन्नु त ब्राह्मणले भाटो खाएनछ भने भन्नु गएर। अनि यहाँ लेखेकै छ, वेद पढेको छ, वेदले यो गर त्यो नगर भन्न सक्दैनन्, ब्राह्मणहरूले कुटाइ खाइहाल्छन्। बल वेदको मन्त्रको काम छैन त्यहाँ गएर। यहाँ कस्तो मिठो लेखेको छ, पराशा परमं दुःखं मरणं च दिने दिने प्रतिग्रह धना विप्रा बुद्धि बल जीवन। पढेको वेद वेदान्तको विद्या लिएर ब्राह्मणले खान पाउँदैन है। त्यहाँबाट के लेखेको छ, अर्काको आशामा ब्राह्मण बाँच्नु पर्दछ। पर्छ पर्दैन? ब्राह्मणै भएर गयो भने अब कति दिने हो, के दिने हो भनेर आशावादी हुन्छन् कैयौँ ब्राह्मणहरू। अनि पैसा कम्ती भयो भने झटारो हानेर कुद्छन् कोही। अहिले त नयाँ निस्केको छ, पहिले नै तोकिनुपर्छ अरे। लु हेर्नुहोस्, कता कता सुन्न पाइन्छ पार्टी कस्तो छ भन्छन्, तर हाम्रोमा त यस्तो ग्रुपमा छैनन्, पार्टी त्यस्तो त्यस्तो भन्ने छैन। मैले जति पढ्न लिएर जान्छु, काहीँ कसैले दक्षिणा जति दिए पनि कम्ती दिए पनि छैनन्, थोरै दिए पनि छैनन्। कतिले कुरा चाहिँ गर्दा रहेछन् फलानुले यति पैसा लिन्छ, काहीँ मैले कसैको सुको चारणा कहीँबाट कबले लिएको छैन, लिँदिनँ पनि, पुगिरहेको छ मलाई। त्यो चाहिँ अरूले तिन चारजना चाहिँ पत्ता लागेको त्यो अफवाह फैलाउने ब्राह्मणहरूबाटै रहेछ। बिचराहरूलाई जजमानलाई भड्काएको दुःख दिएको होला। तर मैले जजमानलाई यहाँ यति देऊ उति देऊ भनेर कहीँ पढ्न गएको ठाउँ भनेर मेरा ग्रुपमा पनि त्यस्तो कोही छैनन्। यहाँनिर हाम्रो कृष्ण गुरुजी हुनुहुन्छ, उहाँले पनि त्यो पैसाको कुरै गर्नुहुन्न। यता हाम्रो अधिकारी गुरु, उहाँ झन् साधु मान्छे बिचरा, धेरै वेद वेदान्त भागवतहरू पढेर पनि धेरै विद्वान भएर पनि कहिल्यै पैसाको पछि कुद्नु भएन। अर्का हुनुहुन्छ हाम्रो एकजना विमल गुरुजी, उहाँले त कहिले त्यो पैसाको खाम खोलेर पनि हेर्नुहुन्न। राम्रो मान्छेको गुण पनि गाउनुपर्छ हामीले, नराम्रो मात्रै भन्नु हुँदैन। त कोही ब्राह्मणहरू पैसा दिइसकेको छैन, अघि खाम च्यात्न सुरु गर्छन्। त्यस्तो पनि हो तरिका त। यहाँ केही लेखेको छ, परसा परमं दुःखं मरणं च दिने दिने, अर्काको भरोसामा बाँच्नु पर्छ।
अर्काको भरोसामा बाँच्ने जीवन सुख छैन बाबा, म बिहा गर्न चाहदिनँ, मलाई बिहा गर नभन्नुहोस् न भनेर शुकदेवले भन्नुभयो। होइन, के गर्नु तिमी बाबु बिहा चाहिँ गर न, छोराछोरी चाहिन्छ हेर न, एउटा आँगनमा नाच्दै गरेको एउटा छोरो हेर्न पाए, छोरी हेर्न पाए कति राम्रो हुन्थ्यो, बिहा गर बाबु भन्नुहुन्छ। म बिहा गर्दिनँ, किनकि भार्या पुत्र कुटुम्ब पालन अनेक प्रकारको दुःख सहनु पर्दछ। बिहा गर्छन्, 2 महिनामा छोड्छन्, श्रीमतीलाई छोडिराखेर गयो विदेशमा, 5 वर्षमा आउँदा घरमा श्रीमती पनि छैन, कि श्रीमती सप्रिएर घरमा बसिहालिन् भने पनि श्रीमानले विदेशैमा अर्को उता तयारी पारिराखेको छ। सुख भयो त? यहाँ यही भन्दै हुनुहुन्छ, भार्या पुत्र तथा पौत्र कुटुम्बे विपुले सती। ले हेर्नुहोस्, अनि त्यसमाथि त्यति मात्र होइन, अब बढाउनु पर्यो नि, पैसा त कमाइयो, राम्रै परिवार भयो भने अब बिमार थपियो, छोरो मर्छ एकपल्ट बिमारी भएर 4 लाख 5 लाख लाग्यो, त्यसलाई बचाएर ल्याएको छैन, अर्को छोरी सुरु भयो। अब कर्जा हेर्नु है, त्यहाँबाट त्यति छोराछोरीलाई त शान्ति पारो, अब आफ्नै पालो, कता दाँत फ्याल्नुपर्ने हो कि भुँडी चिर्नुपर्ने हो कि गर्दन फ्याल्नुपर्ने हो, त्यो फ्यालो, अर्को श्रीमान ठिक्क रेडी छ। अब बिहा गर्ने बेला भयो, बिहा गरेर ठ्याक ठ्याक पारिदियो, अलिकति जमेको हुन्छ कि पैसा, यसो धर्म कर्म तीर्थव्रत यज्ञ गरौँ, मठ मन्दिर बनाउँ भनौँ, अलिकति जमेको हुन्छ, केही गर्छु भनौँ, अब बिहा गर्ने बेला भयो, बिहा गरिदियो, ती 3-4 जना आउनु आउँदा आधी पैसा सकियो। हे भगवान्, अब त केही गरौँला भनौँ, बुढापा लाग्यो, बुढापामा कसैले दिने होइन, आशामा बाँच्नु पर्यो। त्यसैले बाबा म यहाँनिर बिहा गर्न चाहदिनँ, कर्मकाण्डमा मलाई मन लागेको छैन भन्नुभयो विशुद्ध। यहाँनिर जुलुकेव सदा नारी रुधिरम पिबति वही। कोही कोही स्त्रीलाई जुका भनेको छ, घरमा क्याङ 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 झगडा, मलाई मन गाली नगर्नु है, यहाँ लेखेको कुरो भनेको नि। कोही कोही स्त्रीलाई जुका भनेको छ, जुकाले के गर्छ, खुन चुस्छ। यहाँ भन्न खोजेको के हो, घरमा क्याङ नानी टिपेर फ्यालेको छ, हो, नानीलाई टिपेर फ्यालेर पछारेर गरेको छ। बुढाले 2 रुपियाँ कमाएन भने घरमा झगडा ल्याङ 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 ल्याङ, पैसा हुँदा चाहिँ सुख, बुढोले पैसा कमाएन भने दुःख। छोराछोरीलाई टिप्दै चिमट्दै पछार्दै त्यस्ता नारीलाई के बताएको छ, जुका बताएको छ नि। जुको, जुकोले के गर्छ, खुन चुस्छ। यस्तो बस्छ होइन जुको, ल्यापर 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 गर्छ, जहाँ भेट्छ तिनै गाडिहाल्छ। हो, कहीँ गल्ती भेट्नु हुँदैन, सहँदैनन्। त्यस्तो भएन, यो भएन, तो गर, तो ल्याऊ, अरूकाले यसो गरे हाम्राले यसो गरेनन् भन्ने त्यहाँ गाली हुन्छ। त्यसैले त्यहाँ म पनि बिहा गर्दिनँ। अनि त्यति मात्र होइन बाबा, थुप्रो कुरो बताएको छ है, शोकै शोक छ बाबा, म बिहा गर्दिनँ, मलाई बिहा नगर्नु भन्नु न। अब बाबाले भन्नुहुन्छ होइन बाबु तिमीले बिहा गर। बाबा रुनै मात्रै पर्छ, किन मैले बिहा गर्नु? बाबाले भन्नुहुन्छ तिमीले बिहा गर्नै पर्छ बाबा, तिम्रो बिहा गरेर तिम्रो छोरा नाति हेर्न मन छ मलाई। होइन बाबा, संसारी घरमा फसिन्छ त, फसेपछि मैले कसरी बिहा गर्नु, मलाई संसारमा फसिनु छैन। लु हेर्नुहोस्, यहाँनिर मिठो कुरो बताउनुहुन्छ व्यास शुकदेवले। अद्यहं तव पुत्रोस्मिन् न जाने पूर्वजन्मनि। तपाईँको पो अहिले म छोरो भएर जन्मिरहेछु त, पहिले तपाईँ बा मेरो छोरो हुनुहुन्थ्यो। यहाँबाट गहिरो रात सुन्नु, तपाईँ जुन अहिले स्त्री भएर जुन घरमा पति पत्नी हुनुहुन्छ नि, बा तपाईँ पहिलो जन्ममा पति हुनुहुन्थ्यो, बा त्यो घरको छोरो हुनुहुन्थ्यो, बा त्यो घरकी आमा हुनुहुन्थ्यो। यही कुरो बताउँदै हुनुहुन्छ, अहिले म तपाईँको छोरो भएर जन्मेको छु, पूर्व जन्ममा के थाहा तपाईँलाई, बा तपाईँ मेरो पिता हुनुहुन्थ्यो, बा म तपाईँको पिता थिएँ, बा तपाईँ पुत्र हुनुहुन्थ्यो। यही घटना हामीमा घट्छ है। त्यसैले अहिले तपाईँ जो नारी हुनुहुन्छ, पूर्वजन्ममा नारी नहुन पनि सक्नुहुन्छ, म ब्राह्मण थिएँ नहुन पनि सक्छु। त्यस कारणले गर्दा यही भन्दै हुनुहुन्छ। त्यसैले बाबा भोक मिटाउनका लागि अनेक पाप कर्म गर्नुपर्दछ, यो पुत्र हेर्ने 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 कुरो नगर्नु भनेर भन्नुभयो। विचार गर्नुभयो उहाँले, बाबु तिमीलाई उनै भगवतीको आराधना गर भनेर भगवती देवी दुर्गाको आराधना गर्न लाउनुहुन्छ। आज व्यासले विवाह गर्नका लागि प्रेरणा दिँदै हुनुहुन्छ, बाबु तिमीलाई केहीको मायाले छेकेछ, यो मायाबाट पार हौ, भगवान भगवतीको आराधना गर, भगवानको आराधना गर भनेर भगवानलाई व्यासका पुत्र शुकदेवलाई भगवतीको आराधना गर्नुभन्दा मिठो कथा बताउनुहुन्छ।
एक बार सुन्नु बाबा। अवह बटह पत्रशयानाय विष्णवे बालरूपिणः रूपिणे। सुन बाबु, भगवान देवताहरू पनि ठुला ठुला मायामा फस्दछन्। एक समयमा भगवान विष्णुले सानो बाल रूप धारण गर्नुभयो। प्रेमले भन्नु न राधे राधे। सुन्नु है, भगवान विष्णुलाई पनि बाल रूप बनिनु भयो, सानो नानी बनिनु भयो। यहाँ भन्नुहुन्छ एउटा बरको रुखमा नि, ध्यान दिएर सुन्नु है, बरको रुखमा पत्तामा सानो भगवान यसरी सुत्नु भएछ। अनि अम्लो चुसिरहनु हुँदो रहेछ, म कहाँबाट आएँ, कसरी आएँ, के गरेर आएँ, त्यो भगवान्ले पनि थाहा पाउनु भएन। कसले भन्दै हुनुहुन्छ? व्यासले आफ्ना छोरा शुकलाई बताउँदै हुनुहुन्छ। ठुला ठुला देवताहरू पनि मोहितमा भ्रमित हुन्छन्। आज तिमीलाई पनि कसैले मोहित पारेछ बाबु, तिमीलाई मायाले मोहित पारेछ, भगवान्लाई पनि पारेको थियो। अनि त्यो बालक भगवान सानो नानी बरको पत्तामा सुतेर म के को लागि आएँ यहाँ, के प्रयोजनको लागि आएँ, म किन आएँ, ज्ञान मलाई भएन। धेरै उहाँले त्यो चिजलाई खोज्नुभयो, त्यो कुरो सबै बताउँदै हुनुहुन्छ। के भन्नुहुन्छ? सर्वखल्मिदमेवाहं नान्यदस्ति सनातनम। यहाँ कति मिठो लेखेको छ, सब कुछ म नै हुँ, म छोडेर अरू केही छैन, म नै सनातनी अविनाशी ईश्वर हुँ। आज भ्रममा पर्नुभयो। हेर्नुहोस् त, सबै हुँदा हुँदै सबै जान्दा जान्दै पनि आज त्यो बालरूप पिप्पलको बरको पत्तामा रहेर पल्याक पुलुको प्रलयको समयमा त्यो हेरिरहनुहुन्छ। अब यस समयमा त्यो विचार गर्नुभयो, मलाई कसले उत्पन्न गरो? खुब विचार गर्नुभयो अरे। व्यासजीले बताउँदै हुनुहुन्छ, खुब विचार गर्नुभयो। आज भगवान पनि त्यसमा पर्नुभयो। उहाँले चिन्तन गर्नुभयो। चिन्तन गर्दाखेरि त शङ्ख चक्र गदा पद्म लिएर साक्षात् भगवती लक्ष्मी माता प्रकट हुनुभयो। भगवती लक्ष्मी माता की तदा शान्त भगवती प्रादुरा चतुर्भुजः शङ्ख चक्र गदा पद्म वरायुधधरा शिवा। जब त्यस्तो भगवान नारायणलाई बाल रूपमा बरको पत्तामा सुतिरहेको दृश्य देख्नुभयो, आफूले आफूलाई नै कहाँबाट आएँ किन आएँ भनेर याद गर्दा गर्दै त्यसरी सम्झिँदा सम्झिँदै अगाडिपट्टि ठिङ्ग तिनै नारायणी स्वरूपा शङ्ख चक्र गदा पद्म अनि चारवटा भुजा लिनुभएको शान्ता शिवा स्वरूपा, राम्रा राम्रा साडी लगाउनु भएको, माला लगाउनु भएको, कुण्डल लगाउनु भएको, नाकमा फुली लगाउनु भएको, निधारमा सिउँदोमा सिन्दुर लाउनु भएको, अनेक सखीहरूले घेरेर पूजा गर्दै गर्दै गरेकी साक्षात् भगवती जगदम्बा लक्ष्मीको रूपमा प्रकट हुनुभयो आज बाबु भनेर कसले बताउँदैछ? व्यासजीले। कसलाई? शुकदेवलाई बताउँदै हुनुहुन्छ। यहाँ भन्नुहुन्छ, मुस्कुराउनु भयो अरे यहाँ, मन्द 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 हास्यम प्रयुज्जानाम महालक्ष्मी शुभानन। आहा, त्यसै लक्ष्मी राम्री, त्यसमाथि पनि त्यस्तो गहना लाउँदा, त्यसमाथि पनि मन्द मन्द मुस्कुराउँदा कस्तो रूप थियो होला त्यो भगवतीको, लक्ष्मीको। भगवान हेरेको हेरै हुनुभयो अनि स्तुति गर्नुभयो अरे। हेर्नु, यो स्तुति तपाईँहरूलाई सुनाउँछु म, एकपल्ट प्रेमले भन्नु न राधे राधे। रति, यो पनि देवी नै हो। हे रति रूपा, ध्यान दिनु है तपाईँहरूले, म जे भन्छु त्यो सुन्नु, कथा नसुन्नु, प्र्याक्टिकली ल्याउनु। रति, रति के हो? जस्तै तपाईँ घरमा बस्नु भइरहेछ, केही चिजमा मन लाग्यो, उदाहरण दिएको यो चाहिँ, त्यो के हो? देवी हो, त्यो पनि रति। हे रति स्वरूपा। भूति, भूति भनेको थाहा छ नि है, त्यहाँबाट बुद्धि, यो पनि देवी नै हो। मती, राम्री औरतलाई किन, आमा दिदीलाई किन श्रीमती लाग्छ? मती त कसको नाम रहेछ? देवी दुर्गाको नाम रहेछ मती। त्यही भएर काहीँ केही लेख्नु छ हेडलाइनमा भन्दा कुनै आमा छोरी चेलीलाई लेख्नु छ भने श्रीमती लेखिन्छ। श्री भनेको के हो? लक्ष्मी। मती भनेको के हो? देवी, लक्ष्मी देवी भनेको, त्यसको अर्थ है। अनि मती कीर्ति, आहा फलानीकी बुहारी त कम्ती राम्री छैनन्, बोलीचाली राम्रो छ, व्यवहार राम्रो छ, आएको पाहुना कोही पनि पानी नखाई जाँदैन, घरमा सुख शान्ति समृद्धि छ, मेलमिलाप कति राम्रो छ, त्यो के भनेको?
थोडी न उसको गुण गाएको, देवीको गुण गाएको। त्यो देवी स्वरूपा हुनुभयो। मति, धृति, श्रद्धा, कति श्रद्धा हो। ससुरालाई माया, सासूलाई माया, पापे के अरे पाहुनालाई आदर सत्कार, छोराछोरीलाई प्रेम, छिमेकीलाई पनि राम्रो मिलाएर राखेका हुन्छन्, छिमेकीसित पनि अद्भुत राम्रो हुन्छ। के हो यो? श्रद्धा। यो पनि के हो? देवी भयो। मेधा, त्यहाँबाट स्वाहा। जुन घरमा आमा दिदीबहिनीले भगवानलाई, नारायणीलाई, देवीलाई, शिवलाई, विष्णुलाई समय समयमा तिल घिउ चरु स्वाहा स्वाहा गरेर हवन गर्छौँ नि, त्यो हा स्वाहा त्यो पनि देवीको नाम हो। कोही कोहीले के भन्छन्, घिउ र चरु चामल हवन गरेर डढाएर खरानी पार्नुपर्छ भन्छन् नि। बुद्धि नभएको त्यहाँ देवी छैनन् तिनीहरूमा। स्वाहा भनी तपाईँ नै हुनुहुन्छ भने देवी नै हुनुहुन्छ। अनि सोधा, मरेका बाबुआमालाई, मरेर गएकालाई पानी पिण्ड दिने, तर्पण आदि दिने, त्यो के हो? स्वाधा, सोधा। नबिर्सिनु है। कोही कोही छोरीचेलीले हाम्रो फलानुको बाउको तिथि आयो, आमाको तिथि आयो, आज भाइ मरेको, बहिनी मरेको, पतिदेव मरेको भनेर भन्छन्, भन्दैनन्? कोही चाहिँ मतलबै छैन। त्यो तिथि औँसीको दिन पनि उडाएको छ दुई छाक। बाबुआमा नहुने मान्छेले औँसीको दिन दुई छाक भात खानु हुँदैन। 7 जन्म गिद्ध, 12 जन्म कुकुर, के के लेखेको छ पात्रमा खोजेर हेर्नु। अब अहिले कसले मान्ने? त्यसैले बाबुआमा नहुने मान्छे मरेकाहरूले औँसीको दिन दुई छाक भात खानु हुँदैन। बुझ्नुभयो नि त? सोधाहा, यो सोधा रूपले हुनुभयो। निन्द्राहा, हे आमा तपाईँ निन्द्रा रूपमा हुनुहुन्छ। मिठो निन्द्रा लाग्दा के आनन्द आउँछ, आफूले आफूलाई बिर्सिन्छ। हेर्नुहोस्, त्यो निन्द्रा पनि तपाईँ हुनुहुन्छ। दया, गति, गति भनेको क्या? चाल। फलानुको चाल चल्न राम्रो छ, स्वभावको छन्, पुण्य कर्म गरेको छ, तीर्थयात्रा व्रत गरेको छ, मठ मन्दिरलाई कर्म गरेको छ, परोपकार गरेको छ। यो के हो? मति। यो के रहेछ? देवी रहेछ। यो कुरो बुझ्नुपर्छ पर्दैन? यो हर व्यक्तिमा चाहियो, ब्राह्मणमा, छेत्रीमा, राईमा, लिम्बूमा, मगरमा, गुरुङमा, विश्वकर्मामा, दर्जीमा, यति मात्र होइन शेर्पामा, तामाङमा, यी सबै चिज चाहियो। यहाँ छुट्याएको छैन माताले कसैलाई पनि। गति अनि तुष्टि, सन्तुष्ट मन, आनन्द हमेसा। कोही हुन्छन् मनका भोका, जति जे भए पनि मनमा अशान्ति नै हुन्छ, शान्ति कहिल्यै हुँदैन, कहिल्यै मनमा शान्ति हुँदैन। जान्नु म भित्र देवी रहेनछिन् भनेर। थोरैमा पनि शान्ति प्रसन्न मुद्रामा आनन्द रहनुहुन्छ भने जान्नु पक्का म भित्र देवी लक्ष्मीको कृपा छ। त्यसैले शान्ति रहन सिक्नुपर्दछ। तीन ठाउँ मात्रै अशान्ति गर्नु भनेको छ। एउटा केमा? आफूले दैनिक जप गर्छौँ नि मालामा, त्यो चाहिँ मेरो जहिले पनि आज कम्ती नै भयो भन्नु भनेको लेखेको छ आचार संहितामा, धर्मशास्त्रमा। मैले आज कम्ती पूजा गरेँ होला भनेर सधैँ गुनगुनाउनु, खुनखुन गर्नु। अर्को, दान मैले कम्ती गरेँ होला, हवन मैले कम्ती गरेँ होला भनेर सधैँ खुनखुनाउनु। बुझ्नुभयो नि? बाँकीमा कहिल्यै पनि अशान्ति नरहनु, किनकि तुष्टि भन्ने चिज पनि देवी हो। जो थोरैमा जति छ त्यसमै प्रसन्न रहेर आनन्द भएर बढाउँदै जानुहुन्छ भने जान्नु ममा लक्ष्मीको कृपा रहेछ। आज यही भन्दै हुनुहुन्छ, तुष्टि रूपा पुष्टि है, त्यहाँबाट क्षमा, त्यहाँबाट लज्जा, अनि जृम्भा, तन्द्रा, यी शक्तिया सबै अलग अलग रूपमा खडी हुनुभयो त्यहाँनिर। बुझ्नुभयो नि त? कहाँनिर? जहाँनिर त्यहाँ लक्ष्मी माता हुनुहुन्थ्यो, भगवान बाल मुकुन्द बाल भगवान सुतिरहनु भएको थियो। भगवानले वरको पत्ताबाट सबै त्यो देवीको स्वरूपको अगाडि पछाडि देख्नुभयो। त्यो वरको रुख अहिले पनि छ, प्रयागराजदेखि अलि परतिर जानु त त्यो वरको रुख अहिलेसम्म छ, गएर सोध्नु नै। अन्य पुराणमा पनि आउँछ। त्यतिखेरको प्रलयको त्यसमा धेरै भागवतमा पनि वर्णन आएको छ। माथि गएर मार्कण्डेय ऋषिको कथामा आउँछ, द्वादश स्कन्धमा गएर देवी पुराणमा पनि आउँछ, अन्य पुराणमा पनि जोडिएको छ। त्यो वरको रुख अहिले छ, भगवानको कथा यथावतै रहेको छ। आज बालरूप भगवानले, सानो नन्हे मुन्ने भगवानले वरको पत्थामा रहेर आफ्नो दिव्य भगवतीको साक्षात दर्शन गरिरहनु भएको छ। त्यही कुरो चाहिँ यता व्यासजीले आफ्ना छोरालाई बिहा गर बाबु भनेर भगवतीको महिमा गुण गाउँदै गरेर सुनाउँदै हुनुहुन्छ। त्यही कुरो म तपाईँलाई सुनाउँदैछु।
हार लगाएको छ, मोतीको माला। आहा, यहाँ के लेखेको छ? चिन्तायामास सर्वात्मा दुष्टमायोति विस्मितः कुतो भूताश्रिया सर्वा कुतोहम बटतल्पगः। चकित हुनुभयो भगवान विष्णु, सोच्न लाग्नुभयो बरको पत्तामा सुतेर सानो नानी, बडा अद्भुत रूप छ है। याद गर्नु भगवानको त बरको पत्तामा सुतेको भगवानको रूपलाई तपाईँले काहीँ चित्रमा अवलोकन गर्नु, पटमा अवलोकन गर्नु, त्यो कम्ती दुर्लभ पाइन्छ त्यो पट। बडा मनमोहक छ, मनलाई पनि चुराउनेवाला छ त भगवानको दिव्य विग्रह। सोच्न लाग्नुभयो भगवान नारायण पनि आज त्यो पत्तामा लगेर सोच्न लाग्नुभयो। हेर्नुहोस् त भगवानको लीला। अनि यो कहाँबाट आयो? यो विशाल भवसागर पानीको जलको अगाध समुद्रमा यो भयङ्कर ठुलो बरको रुख कहाँ आयो? बरको रुखको पत्तामा म कहाँबाट आएँ है? यस प्रकारले भगवानले बाल रूप स्थित गर्नुभयो। अब हेर्नु है, यहाँनिर ठिकै छ बाबा, अब तपाईँले मलाई भगवतीको महिमा पनि वर्णन गर्नुभयो। अनि भगवान नारायणले भगवतीको उपासना गर्नुभयो। यिनै भगवान बाल भगवानले भगवतीको उपासना गर्नुभयो। अब शुकदेवले भन्नुभयो ठिकै छ म बिहा गर्छु भने। यो बिहा गरेको प्रसङ्ग बडा मिठो छ। अब तर मलाई बिहा गर भनेर चित्त बुझाउने मान्छे चाहिन्छ, मलाई तपाईँले भनेको कथाले म चित्त बुझ्दैन भनेर सिधै नेपालको मिथिला जनकपुर जनक राजाको राजमा पठाउनु भयो। माने माथि हिमालयदेखि। व्यासजीको आश्रम कहाँ थियो? बद्रिका विशाल बद्रिका धाममा थियो। शुकदेव पनि त्यहीँ नै हुनुहुन्थ्यो। त्यस्तो हिमखण्डदेखि कति महिना लाएर हिँड्दै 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 बाबाले बिहा गर्नका लागि गृहस्थी धर्ममा जन्जालमा बाँधिन्छ, म बिहा गर्दिनँ भन्दा जाऊ, ती राजा एकजना ठुला राजा हुनुहुन्छ जसलाई सीताको बाबा जनक भनिन्छ, तिनले बिहा गरेर छोराछोरी जन्माएर पनि संसारमा गाडिएर बस्नु भएको छैन, होइन भने जाऊ भनेर पठाउनु भयो बाबाले ब्रह्म ज्ञान लिनका लागि शुकदेवलाई। हिँड्दै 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 एक दिन भयो, दुई दिन भयो, तिन दिन भयो, चार दिन भयो, हिँड्दा हिँड्दा महिनौ महिना हिँडेर अब त त्यहाँनिर सिधै आइपुग्नुभयो, मिथिलामा आउनुभयो। मिथिला भनेको नेपालकै जनकपुरै हो। जनक राजा बहुत धर्मात्मा हुनुहुन्छ। यो बडा मिठो कुरो कथा छ है। अब गएर बाहिर दोइलामा यसरी आनन्द भएर बस्नुभयो। द्वारपालले देख्नुभयो, क्या राम्रो बालक शान्त भएर बसेको छ, स्वभावहरू राम्रो न राम्रो छ, ब्रह्मज्ञानी छ। चकित भए ती बाहिरमा बस्नेहरू पनि चकित भए, कस्तो स्वरूप, दम्ब पनि छैन। धेरै दम्ब हुने मान्छे पनि मुक्ति हुँदैन भनेको छ। उहाँले भन्नुभयो बाबा म जान त जान्छु, गइहाल्छु, तर ती राजा ठुला होलान्, राजाहरूमा अहङ्कार ज्यादा होला, ती कसरी मोक्ष हुन्छन् र तीबाट ज्ञान लिन म जानु? छैन बाबु, त्यस्ता दम्बी छैनन्। गएर बस्नुभयो बाहिर। अब हेर्नु है, बस्दा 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 एउटा कुरो धेरै विचार गर्नुभयो। द्वारपालले पुछ्नुभयो तपाईँ कहाँबाट आउनुभएको हो? म फलानु फलानु ठाउँबाट, मलाई बाबाले बिहा गर भन्नुभयो, मलाई बिहा गर्न रहर छैन, अघि भने जस्तै दुष्ग्रह अर्काको ग्रह खानुपर्छ, अर्काको आसमा बाँच्नुपर्छ, गृहस्थी धर्ममा जुन घरमा झैँ झैँ नौमती बाजा बजाएर अन्वाइन्छ त्यही घरबाट लास रोएर लास निस्काल्छ, दिन रात रोएर रोएर जन्माउनुपर्छ, आमालाई पनि मारेर जन्मिनुपर्छ भन्दा बाबाले भन्नुभयो गृहस्थी धर्ममा पनि राम्रो चिजहरू छन्, जाऊ भनेर ज्ञान लिन पठाउनु भएको, त्यसैले म ज्ञान लिन आएको हुँ। ठिकै छ भनेर भित्र लिएर गइयो। राजाकोमा खबर पुग्यो जनक राजालाई। जनक राजाले स्वागत सत्कारको साथमा आज शुकदेव मुनिलाई लिएर जानुभयो। शुकदेवलाई लगेर एउटा आसनमा राखेर पूजा गर्नुभयो, एउटा गाई भेट दिनुभयो शुकदेवलाई जनक राजाले। मजाको सुन्दर गाई दिनुभयो, पूजा गर्नुभयो। अनि बडा मिठो कथा यहाँले बताउन सुरु गर्नुहुन्छ जनक राजाले। तपाईँलाई कस्तो छ के छ भनेर एक आपसमा मिठो बात हुन्छ। मलाई राम्रै छ, म राज्य गर्दैछु। अनि जनकले भन्नुहुन्छ, मोक्षरूपी मार्गको कथा वर्णन सुरु गर्नुभयो। हे पुत्र, घरमा घर छोडेर वन गयो भने पनि नि यो मन चाहिँ इन्द्रिय चाहिँ भड्केको छ भने पनि त्यसलाई वनवासी भन्न सकिँदैन, बुझ्नुभयो नि। त्यसैले मन भड्कियो, इन्द्रिय भने के हो? आँखा भड्कियो भने, जिब्रो भड्कियो भने, कान भड्कियो भने, मन भड्कियो भने, इन्द्रिय हात खुट्टाहरू भड्कियो भने, इच्छाहरू काम क्रोध वासना भड्कियो भने त्यसलाई सन्त भन्न सकिँदैन।
सन्त भनेको शान्त, इन्द्रियलाई दमन गर्नेलाई शान्त सन्त भनिन्छ। त्यो काम त घरैमा बसेर पनि गर्न सकिन्छ। यहाँनिर भन्नुहुन्छ जनकौवाच श्रेणो विप्रेण कर्तव्यं मुर्ग मोक्षमार्ग श्रुते नयतः। क्या मिठो कुरो लेखेको छ, तपाईँहरूले पनि यो कुरोलाई ध्यान दिनु है, यहाँबाट लिनु। आहा, जनकले भन्नुभयो हे बाबु, हे पुत्र, गृहस्थी घरमा रहेर पनि मोक्षको सधैँ कामना गर्नुपर्दछ, मोक्षको मार्गको बाटो अमलिनु पर्दछ, संसारमा नभड्किनु, मोक्षको खोजी गर्नु। मोक्ष हुने चिज एउटै छ, सजिलो छ, धेरै खर्च पनि हुँदैन। राम्रा गुरुले दिएको मन्त्रको सधैँ जप गर्नु। गुरु कस्तो हुनुपर्दछ? दुईटा पिशाच हुनु हुँदैन, एउटा द्रव्य पिशाच, एउटा स्त्री पिशाच। यी दुईटा गुरु परे भनेदेखि नरकैमै जान्छन्। त्यसैले राम्रा गुरुबाट पहिले मन्त्र लिनु, बुझ्नुभयो नि? राम्रो कर्म गर्नु। राम्रो कर्म भनेको के हो? छोरो जन्मिएपछि, छोरी जन्मिएपछि त्यो कान छेड्ने, नाक छेड्ने, कपाल काट्ने, व्रत बन्न, छोरीको बिहामा गायत्री प्रदान हुन्छ, छोरी गायत्री, लक्ष्मी गायत्री, यो लिनु। अब अहिले हामी के गर्छौँ? नानीको पास्नी भन्छौँ, खाने पनि खाएको छ, नखाने। त्यो 16 संस्कार मध्ये ठुलो कर्म हो त्यो कपाल काट्ने, कान छेड्ने, भात खुवाइ गर्ने, नानीको नाम राख्ने। अब अहिले 7 दिनमा न्वारण गर्छन्, 11 दिनभन्दा अगाडि न्वारण गर्नु हुँदैन, बुझ्नुभयो नि? छोरो जन्मे पनि 11 दिन, छोरी जन्मे, छोरा र छोरी समान हो, त्यसैले सुतक बराबर लाग्दछ, 11 दिनमा न्वारण गर्नुपर्दछ। यो मोक्ष हुनेको मार्ग जनक राजाले यिनै व्यासजीलाई बताउँदै हुनुहुन्छ, व्यासका पुत्र शुकदेवलाई। अनि 16 संस्कार राम्रो गर्नु, न्वारण राम्रो गर्नु। गर्भधान कसरी गर्ने त? गर्भमा छोराछोरीलाई, नानीलाई कसरी ल्याउने भन्दाखेरि पति पत्नी झगडा नगर्ने, अबक्से खाएर यदि गर्भ रह्यो भने नालायक सन्तान जन्मिन्छन्। झगडा नगरिकन राम्रो सहवास गरेर सन्तानलाई उत्पन्न गर्नुपर्दछ। ती सुरवीर ज्ञानी हुन्छन् ती सन्तान। पहिलो त्यहाँबाट नानी जन्मेपछि के गर्ने? व्रत राम्रो न्वारण गर्ने, न्वारण गरिसकेपछि कान राम्रो छेड्ने, भात खुवाइ पनि हेरेर गर्ने, त्यहाँबाट नानीको कपाल काट्ने, त्यहाँबाट छोरा मान्छे छ भने व्रतबन्ध गरिदिने, विद्या पढाउनलाई राम्रो ठाउँमा लाने, नानीहरूलाई राम्रो संस्कार दिनुपर्दछ। आज संस्कार हामीबाट नानीहरूलाई राम्रो दिएको छैन, संस्कारमा कमी छ हाम्रो, छ कि छैन भन्नु त? आज यत्र यत्र नानीले ड्रग्स बोकेर कुदेका छन्, यत्र यत्र नानीहरू बोटुका जत्रा नानीहरू ड्रग्स खाएर बाटामा लडिरहेका छन्। 5 वर्ष, 7 वर्ष, 11 वर्षको नानीहरू नालीमा लडेको त मैले भेटेको, ड्रग्स खाएर बोकेर। त्यो कसको कमी हो? हाम्रै कमी हो, हाम्रो बाबुआमाको कमी हो, विशेष नानीको कमी होइन। 11-12 बजीसम्म नानीलाई सुत्न दियो, अनि 12 बजेसम्म छोरो घुमेर आउँदा घुमेर आओस् भनेर छोडिदियो। अब गएको छोरोले के गरो गरो पत्तै छैन। बच्चाले पनि साना साना नानीहरूले नराम्रा चिजहरू खाएर, यत्रा बच्चाहरूले तास खेलेर जुवा खेलेर बसेका नानीहरूले सिगरेट उडाउँदै कुदिरहेको, त्यो कसको संस्कार हो? त्यही बाबुआमाको संस्कार हो। क्या मजाले भन्दै हुनुहुन्छ, राम्रो संस्कार लिनु सबैभन्दा पहिले गुरुको सान्निध्यमा रहनुपर्दछ। हामी गुरु भनेपछि सबै डराउँछौँ। त्यो मार्नलाई आँटेको पानी छेपेको बोकालाई ब्रुङ ब्रुङ गर्छ नि, त्यस्तै हुन्छन् सबैजना गुरु भन्ने बित्तिकै। गु भनेको क्या हो? अन्धकार। रु भनेको क्या हो? उज्यालो। जुन मन्त्र जपेर भित्रको अन्धकार नष्ट भएर ऊर्ध्वगतितिर जाने, उज्यालो बाटामा जाने मार्गको नाम हो गुरु। अब गुरु थापेपछि केही खाने हुँदैन, कहीँ जाने हुँदैन, केही लाउने हुँदैन भनेर एउटा मान्छेले यहाँनिर भ्रम फैल्याएर यहाँ पोको पारेर डल्लो पारेर राखेको छ। दत्तात्रेयले 24वटा गुरु थाप्नुभयो जीवनमा। गुरु थाप्दै केही खाँदै नहुने होइन, दाल भात रोटी सब्जी तरकारी मेवा मिष्टान्न अचार विचार सबै खानुहुन्छ, किन हुँदैन? यो तेल के घरमा पेलेको हो? गुरु थाप्ने तेल बाहिर पेलेको खाँदैनन्। गाईका दुध बाहिरबाट आउँछन्, ती गुरु थापाले दुध खाएको छैन। होटेलका मिठाई कसैले छोडेको छ? बाहिर ल्याएका फलफुल कसैले छोडेको छ? त्यो तपाईँहरूलाई भ्रम हालिदिएको छ यहाँनिर दिमागमा कि गुरु थापेपछि केही खानै हुँदैन। यो धर्मबाट वञ्चित कसले गराउँदैछ? यो कुरोलाई सोच्ने कुरो छ। संसारमा बिना गुरु तर्छ भनेदेखि त्यो मान्छे मलाई देखाइदिनु, त्यो शास्त्र देखाइदिनु, त्यसको गुलाम बनेर म घरको भाँडा धोएर खुट्टा मालिस गरेर बस्छु 2 वर्ष। यहाँबाट त्यसै बोलेको होइन मैले। संसारमा मान्छे जन्मिएर तर्दैन, पहिले राम्रोसँगले घर गृहस्थी जीवन निर्वाह गर्ने अनि राम्रा गुरुका पासमा जाने, 2 रुपियाँ खर्च हुँदैन, राम्रो मन्त्र लिने, शिवजीको मन्त्र लिए राम्रा उसको अक्षयमाला भनिन्छ जसलाई रुद्राक्ष भने राम्रा रुद्राक्षको माला जप्ने, नारायणको मन्त्र लिए राम्रा तुलसीको माला जप्ने, देवीको मन्त्र लिए भने कमलगट्टा आदिको रुद्राक्षको माला जप्ने। त्यति त गर्न सकिन्छ नि। खानु जे पनि जहीँ गएर खाँदा पनि भयो। यी अरू ब्राह्मणहरूले खाएका छैनन्। अनि अर्को भ्रम फैलिएको छ, गुरु थापेपछि देवी पनि पूजा गर्नु हुँदैन, शिवजी पनि पूजा गर्नु भ्रम फैलाइदिएको छ। यी सबै ब्राह्मणले शिवजीको पूजा गरेर के घरमा दाल चामल रोटी लगेर पैसा लगेर खाएको छैन? यो भ्रम चाहिँ फैलिएको कसले हो? नजाने तपाईँहरू जान्नुहोस्। त्यस कारण राम्रा गुरु थाप्ने कसले बताएको? जनक राजाले। कसलाई? यत्र महान भागवत पुराण 18 पुराण रचयिता व्यास उपनिषद पनि लेख्ने रचयिता, एउटा ओमबाट 4वटा वेद बनाउने व्यासजीका छोरा सुखदेवलाई जनक नेपालका राजाले बताउँदै हुनुहुन्छ, गृहस्थी धर्ममा रहेर मोक्ष हुन पाइन्छ, मजाले सकिन्छ। तर गुरु भन्ने बित्तिकै मार्न आँटेको बोका छ, डराउँछन् मान्छेहरू। बडा दुःखको कुरो हो महाराज। यहाँनिर अगाडि गएर राम्रो धन कमाउनु पर्दछ, सधैँ सन्तुष्ट रहनु पर्दछ नानी। आशा कम्ती राख्नु, कसैमा आशा नराख्नु। आशा ही परमम दुःखम, धेरै अर्काको जीवनमा आशा नगर्नु। भोलि छोराले देला, पर्सि छोरीले देली, निकोर्सी बुढाले देला, आशा कसैकोमा पनि नराख्नु, एउटा आशा राख्नु ईश्वरमा। यति मात्र होइन, केही पाप गरेको छ भने नि, हामीले जीवनमा केही पाप गरेको छ भने मनै मन सोच्ने, प्रभु त्यही गुरुले दिएको मन्त्रबाट त्यसलाई प्रक्षालन गर्ने, मैले त्यो गरेको पापलाई याद गर्दै गर्दै त्यो मन्त्र जप्ने दिनहुँ बिस्तारै बिस्तारै घट्दै जान्छ। यसो गरौँ न भनौँ भने डराउँछन्। हो, बडा दुःखको कुरो हो। न हामीमा त्यो खुन छैन कि जजमानलाई सम्झाउन सक्ने कि हाम्रो खुन राम्रो छैन, कि जजमानको खुन राम्रो छैन, त्यो चिजलाई बुझ्न सकेको छैन। त्यसैले म बार बार भन्छु, मेरो पण्डालमा कथा सुन्न नआउनु, मेरो पण्डालमा प्र्याक्टिकल गर्न आउनु, जीवनमा परिवर्तन हुने हो। अब पनि परिवर्तन भएन भने कहिले हुने हो? कथा सुनेर केही पनि हुँदैन, यहाँबाट सुनो यहाँबाट गइहाल्छ, भोलि गएर सोद्धा केही पनि थाहा हुँदैन। जीवनमा गुरु थाप्ने, तुरुन्त मन्त्र जप्न थाल्ने, खानु कुनै पनि दाल भात रोटी सब्जी अचार विचार यी ब्राह्मणहरूले के बिहामा गएर खाएका छैनन्? ब्राह्मणले लामाकामा गएर खाएका छैनन् पढ्न जाँदाखेरि? ब्राह्मणहरूले राई लिम्बू मगर सन्यासीकामा गएर खाएका छैनन्? त्यो तपाईँहरूको मनको डरले नै तपाईँहरूले मन्त्र लिन चाहनुहुन्न। बिना गुरु मन्त्र कोही पनि संसारबाट तर्दैन। अनि वृद्ध भएपछि, बुढो हुँदै गएपछि लोभ नगर्नु। कोही त जनैमा चाबी झुन्डाएर कुदिरहेका हुन्छन् मर्ने बेलामा घाँटीमा, त्यो नराख्नु। मर्ने बेलामा बडा दुःख हुन्छ त्यसले। त्यसको कथा पनि म भोलिपर्सि भ्यायो भने बताउँछु। राम्रो छोरो जन्मेपछि धर्मात्मा राम्रा चामल घिउ तिलले राम्रा अग्निमा स्वाहा स्वाहा गरेर हवन गर्नु पुत्र। अनि केहीमा लोभ नगर्नु। अनि संस्कारले रहनु। गृहस्थीमा 40वटा संस्कारहरू लेखेको छ। 16 संस्कार त मेन मेन भए, तर गृहस्थी जीवनमा 16वटा 40वटा संस्कार बताएको छ देवी पुराणमा। 40वटा दान पुण्य तीर्थ व्रत पितृ सेवा, कान छेड्नु नाक छेड्नु, नामकरण गर्नु, बाबुआमालाई राम्रो माया गर्नु, मरेकालाई पानी पिण्ड दिनु, 40वटा संस्कार बताएको छ बाबु। त्यसैले इन्द्रिय बल बहुत बलवान छ। यो मनले कहिल्यै राम्रो सोच्दैन अरूलाई बाबु। इन्द्रियाणि बला बलिष्ठानि न नियुक्तानि मानदः। आहा, यो मनले कसैलाई भलो सोच्दैन, बलवान छ। अरूको को भलो, अर्को रोएको हेर्न चाहन्छ यसले, अर्को दुखी भएर आफू सुखी भएको हेर्न चाहन्छ यो मनले। मेरै मात्रै राम्रो होस्, मेरै मात्रै घर होस्, मेरै मात्रै गाडी होस्, मेरै मात्रै पढुन्, मेरै मात्रै होस् भन्छ यो मनले। कहिले अरूको भलो हेर्न चाहँदैन। त्यही भएर त होला मान्छेले बङ बङ पैसा ब्याजमा लाउँछ नि, 10 रुपियाँ 20 रुपियाँ 25 रुपियाँ 30 रुपियाँ, कि मेरो मात्रै पासमा पैसा आओस्, मसितै पैसा होस्, अरूसित नहोस् भनेर लगाएको होला। लु हेर्नुहोस्, किन त्यो मनको गतिले त्यो गराउँदैछ।